मेरो बुढो भनेर हाल्नु भएको थियो हो कि भनेर के थाहा, बिहे गरेर नभने नि त हुनसक्छ।
केही बुझेको मैले नि।
एकजना सिमरन गुरुङ भन्ने हुनुहुन्छ, यहाँ आउनु भएको छ क्या, उहाँले मेरो बुढो यान त्यान भनेर हाल्नुभयो हुन्छ नि त। अनि
खेम दाइको फोटो।
कहिले हामी घरमा छौँ है आज भनेर हाल्नु भएको हुन्छ। अनि बिहे भइसक्यो त होला कि भनेर। किन हाँसे यो? नहाँस्न केटी।
अघि खाएको मुला अहिले आएर घाँटीमा अड्केर कि मलाई।
अनि तिमीले देखाएको छैनौ र यत्रो जनाले देखाएको छ, हाल्नुहुन्छ है उहाँले।
खानु पर्यो।
हो आशासँग चाहिँ मिल्छ है बरु अरे। अँ के बात गर्दा होइन होइन कि चल्दैछ त। अँ के के पो हो नानी, के के भन्छन्। ओखो कति पछि देखेको लाइभमा तिमी हजुर। हो र फ्यान होला नि दिदी, फ्यानले बुढो त भन्दैन है जानुका हजुर।
जापानतिर आउने सोच भए म छु ल बिहे गर्नको लागि अरे। I'm sorry ल।
म दुःख जस्तो छ, मन दुखे जस्तो छ मलाई, केही दुख्दैन। ए
कस्तो निर्याउरो भएको कि मुख अहिले भर्खरै किन हो र? अनि त्यो कुरा नगरौँ न हजुर, नहुने कुरा नहुने कुरा गरेर नि अनि मान्छे मन दुखाइदिने अनि खेम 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 भनेर कुरा गरेर हजुर, त्यस्तो नगर्नु न प्लिज।
तँलाई त पक्क चुच्ची।
अर्को कस्तो अहिले उहाँको नाम लिइदिएर भर्खरमा मुढ बनाइदिएर
त्यसै भन भन भन, हामीले नि भन्ने दिन आउला, भन के केही छैन।
तिमीलाई भनेको होइन कि होला, हेर नि त त्यहाँ अनि कमेन्ट कस्तो किन हो र अनि नाम जोडेर भन्दा नि के
आउ कुरा कस्ती ह यो आशा, कस्ती पोह तपाईँहरूलाई के थाहा। ल परेर बेहुन ठिक्क भएको छ, नभन है माया कसैलाई नि भनेर मसँग भनेको थिएँ नि, यहाँ ठिक्क भए परेको हेर्नु त, कोही छैन मेरो भनेर।
जिन्दगीमा मागी बिहे गर्न मन छ यार, त्यस्तो नभन।
सिमरन भन्ने आइडी छिटो खोलेर हेरेको त हजुर दाईको पो फोटो होइन, बुढो मेरो हस्बेन्ड हुनुहुन्छ भनेर हाल्नु भएको थियो, अनि हो कि भन्ठाने कि म त। नमस्कार अम्बर श्रेष्ठ है हजुर नमस्ते। मैले सबै कमेन्ट पढ्न भ्याएको छैन, सरी है तपाईँहरू।
पट्टिको मेसेज।